सामाजिक सुरक्षाको यो व्यवस्थाले श्रम शक्तिको ठूलो भाग करिब सरकारी डाटामा चाहिँ 25 लाख भए पनि हामीले करिब 40 लाखभन्दा बढी नेपालीहरू वैदेशिक रोजगारमा रहेका जुन एउटा प्रत्यक्ष रूपमा रहेका व्यक्तिहरू र तिनका आश्रित परिवारहरूले यो आजको शुभारम्भ कार्यक्रमपछि लाभान्वित हुनुहुनेछ भन्ने मैले चाहिँ बुझेको चाहिँ छु। वैदेशिक रोजगारमा रहेका व्यक्तिहरूको लागि गन्तव्य मुलुकमा कुनै पनि सामाजिक सुरक्षाको व्यवस्था नभएकोले बिरामी वा दुर्घटना हुँदा स्वास्थ्य उपचारमा चाहिँ समस्या भोग्नु परेको, दुर्घटना, आसक्त र मृत्यु हुँदा उनीहरूका आश्रित परिवारका सदस्यहरूले ठुलो पीडा भोग्नु परिरहेको स्थितिमा सामाजिक सुरक्षाको यो व्यवस्थाले ठुलो राहत चाहिँ प्रदान गर्नेछ। प्राप्त हुने रकम वैदेशिक रोजगारीमा रहेका हाम्रा दाजुभाइहरूले पसिना बगाएर कमाएको रकम हो, जसको कारणबाट चाहिँ अर्थतन्त्र चाहिँ चलायमान चाहिँ भएको छ। रेमिट्यान्स प्राप्त हुँदा खुसी हुने, तर त्यो रेमिट्यान्स पठाउने र पठाउनेहरूले भोग्नु परेका कथा र व्यथातर्फ कमै मात्र ध्यान जाने गरेकोले वैदेशिक रोजगारमा रहेका हाम्रा दाजुभाइहरूले गुनासो गर्दै आइरहेको सन्दर्भमा सामाजिक सुरक्षा योजनाको चाहिँ सुरुवातले उनीहरूको पीडा कम गर्न केही हदसम्म सहयोग पुग्ने र उनीहरूको सुरक्षाको अनुभूति गर्न पाउने हुनुहुनेछ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। वैदेशिक रोजगारमा रहेका व्यक्तिले पठाउने रेमिट्यान्स जिडिपीको करिब 25% भन्दा बढिरहेको कुरा पनि म यहाँ राख्न चाहिँ चाहन्छु। यो चालु आर्थिक वर्षको आँकडा हेर्दा प्रति महिना करिब 1 खरब बराबर 1 बिलियन युएस डलर बराबरको चाहिँ रेमिट्यान्स भित्रिएको चाहिँ देखिन्छ। यति ठुलो रकम रेमिट्यान्स पठाउने हाम्रा दाजुभाइहरूको सुरक्षाको निम्ति गर्नै पर्ने व्यवस्थाको चाहिँ सुरुवात भएको चाहिँ छ। म यसको लागि नेपाल सरकार सामाजिक सुरक्षा कोषलाई धन्यवाद दिन चाहन्छु।